नेपाल सरकारले अन्तर्राष्ट्रिय सीमा नदीका रूपमा रहेको महाकाली नदीमा पुल लगाउन भारतीय पक्षलाई एक महिनापछि अनुमति दिएको छ। भारतीय पक्षले माग गरेको ठाउँमा तीनवटा पुल लगाउन आज नेपाल सरकार गृह मन्त्रालयबाट अनुमति प्राप्त भएको प्रजिअ जनार्दन गौतमले जानकारी दिए। भारतीय पक्षले त्रिदेशीय सीमा क्षेत्रमा पर्ने ब्यास गाउँपालिका 2 को नजाङ, लखनपुर र छाङकङ्ग्रे खोलामा अस्थायी काठेपुल लगाउन नेपाल सरकारसँग अनुमति माग गरेको थियो। कैलाश मानसरोवर जाने तीर्थयात्री तथा सौका समुदायको हुने बसाइसराईलाई मध्यनजर गर्दै केही समयका लागि मात्रै अनुमति दिएको प्रजिअ गौतमले जानकारी दिए। यसअघि भारतीय पक्षले नेपालको सहमति बिना नै ब्यास गाउँपालिका 2 को तम्बाक, नाजाङ, घाँटी बोगाड, मल्लो घाँटी बोगाड र वडा नम्बर 1 को छाङकाङ्ग्रे र बुढी खोलामा अस्थायी काठेपुल लगाएर भारतपट्टि निर्माण भइरहेको सडकमा काम गर्न मजदुरलाई आवाजावात गराइरहेको थियो भने नेपाली भूमिमा 1.5 किमी कच्ची सडक र झन्डै 2 किमी बाटो समेत निर्माण गरेको थियो।